अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, हेभी न्युज एट सुखद खबर। सहकारीहरू वित्तीय कारोबारमा मात्र केन्द्रित भएको आरोप लागिरहेका बेला झापाको बिर्तामोड 2मा केन्द्रीय कार्यालय रहेको सहारा नेपालले समुदायका विपन्न नागरिकलाई पक्की घर निर्माण धमाधम गर्दै आएको छ। सहकारीले स्थानीय सरकार र ह्याबिटेट फर ह्युम्यानिटीसँगको सहकार्यमा विपन्न नागरिकका लागि निशुल्क घर निर्माण गरिदिएको हो। झापा र मोरङ जिल्लामा विपन्नहरूका लागि हालसम्म 3000 घर निर्माण भएका छन् भने 200 बढी घर निर्माणाधीन छन्।
विपन्नहरूको लागि सञ्चालनमा रहिरहेको छ। त्यो खास गरेर स्थानीय पालिकाहरू र दातृ संस्था ह्याबिटेट फर ह्युम्यानिटी नेपालको सपोर्टमा हामीले झापा र मोरङ जिल्लामा यी कार्यक्रमहरू गरिरहेका छौँ। अहिले करिब 3000 भन्दा बढी घरहरू निर्माण भइसकेको छ। यसमा चाहिँ लागत साझेदारितामा यो कार्यक्रमहरू भइरहेछ, जो साँच्चै नै अति विपन्न आदिवासी जनजाति दलित घरबारविहीनहरू जो हुनुहुन्छ उहाँहरूको लागि यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
परियोजना अन्तर्गत स्थानीय सरकारले विपन्न वर्गको पहिचान गर्ने र त्यसमा ह्याबिटेट फर ह्युम्यानिटी र सहारा नेपालको लागत साझेदारीमा पक्की घर निर्माण भइरहेका हुन्।
हिजो जस्तै चाहिँ एउटा त्यो खालको सहयोगी संस्थाहरू आउनुभयो भने स्वाभाविक रूपमा चाहिँ हामीले जुन एउटा काम गर्ने हामीले लिएको चाहिँ जुन एउटा कन्काई नगरपालिकाले लिएको उद्देश्य अथवा यो हामीले चाहिँ गर्छौँ भन्ने खालको कुराकानी, घरबार बिन मान्छेहरूलाई घरबार दिन्छौँ भन्ने खालको कुराकानी अथवा चाहिँ घर बनाउन अत्यन्त जीर्ण भएको घरहरू चाहिँ एउटा चाहिँ बस्न योग्य घर बनाउन सक्छौँ भन्ने हाम्रो चाहिँ एउटा सोचलाई पनि त्यसले चाहिँ एउटा पूर्णता दिन सक्थ्यो।
विपन्न समुदायले नयाँ घरमा बस्न पाएसँगै खुसी व्यक्त गरेका छन्। भुइँ ढलान पिल्लर उपचार गरेर बलियो बनाएको बाँस र जस्तापाता प्रयोग गरेर निर्माण गरिएको पक्की घर पाएपछि हर्षित भएका हुन्।
सहारा नेपाल हेबिटेट र नगरपालिकाको साझेदारीमा भएको हो होइन। पहिले हामी त्यहाँ बाटोमा बसेका थियौँ, त्यतिखेर अब यसै फुस्कै थियो अनि छरिएर बसेको थियौँ। अब त्यहाँनिर साहुले चाहिँ जग्गा म एकमुष्ट दिन्छु अनि त्यहाँ बनाइदिनु भनेर साहुले जग्गा दिनुभयो। अनि सहारा नेपाल हेबिटेट र नगरपालिकाको साझेदारीमा यो बनेको। यो बन्दाखेरि त्यहाँनिर असहजै असहजै थियो, निकै नै असहज थियो। अब यहाँनिर चाहिँ त्यो जे होस् पहिलेको भन्दा घाम पानी यताउता भन्दा यहाँ धेरै राम्रो नै छ।
मलाई अहिलेको अवस्थामा धेरै नै यो छ, प्रबन्ध छ। किनभने अब हामी गरिब मान्छे थियौँ, वर्षै पछि बाँस र के खुट्टा खामी किन्नु पर्थ्यो अनि माटो घरको के भन्छ लिपपोत गर्थ्यो अनि वर्षै पछि चाहिँ घर चाहिँ भत्किन्थ्यो, यसो बाढी आएको बेलामा यता पानी यतातिर आएको बेलामा होइन। अनि अहिले चाहिँ त्यत्रो चाहिँ अहिले भएको छैन। यहाँ 3 वर्ष आएको, तिन पुरा लागेर 4मा जाँदैछु, अहिलेसम्म चाहिँ केही भएको छैन।
घरको डिजाइन र ढाँचा अनुसार प्रति घर लागत मूल्य 1,85,000देखि 6,23,000सम्म जनश्रमदान श्रमदान बाहेक खर्च भएको छ।